Welcome back to my channel. आज चाहिँ हाम्रो काका घरमा पूजा छ, मतलब हाम्रो आमा चाहिँ साधु हो, साधु नि, अनि त्यही भएर सालमा एकपल्ट गुरु भण्डारा लगाउनै पर्छ। सो त्यही भएर म चाहिँ त्यहाँ जानु आँटेको। अनि अब चाहिँ म तपाईँहरूलाई रेडी भएर देखाउने छु, हेर्दै गर्नु। अहिले चाहिँ म रेडी भइसकेँ, अब चाहिँ म पूजामा जानु आँटेको। अनि तपाईँहरू हेर्दै गर्नुहोस्, मेरो भिडियोमा बनिराख्नुहोस्, म पूजामा गएर देखाउने छु। म पूजा घरमा आइपुगेँ। यहाँ आमैको साथीहरू चाहिँ गफ गर्दै चिया पिउनु हुँदै रहेछ, यहाँ हुनुहुन्छ।
यता देखाउ न, यता देखाउ न, यता देखाउ न, यतै। हाम्रो आशीर्वाद सधैँ तिमीलाई साथ रहिरहोस्, मनोकामना पूर्ण होस्।
ल आमैले आशीर्वाद दिनुहुँदैछ,
हाम्रो आशीर्वाद सधैँभरि साथमा रहोस्।
सधैँघरि यसै गरेर भेटघाट भइरहोस्, यसरी पूजा गरिराख्नु पाऊँ। यहाँ हाम्रो आमैको साथीहरू सबै मेरो आमैहरू
धेरै धेरै धन्यवाद छ।
यहाँ चाहिँ गफ गर्नुहुँदैछ। सबै एउटै गुरुको चेलाहरू हो, हामी सबै चेलीहरू। हाम्रो माताजी हुनुहुन्छ, हाम्रो आमैको साथी, अनि हाम्रो चाहिँ आमै, मेरो चाहिँ आमै हो, मम्मीको फुपू पनि हो, मेरो चाहिँ आमै। चाहिँ हाम्रो नानीले भाँडा झिक्दै दिँदै गर्दैछ। देऊ देऊ नानी भाँडा। आमा चाहिँ यहाँ मेकअपमा बिजी छ है, बिचरा नानीले सबै काम गर्नु पर्दैछ यहाँ त गाइस। गरिदेऊ, ल्याउ त यो भाँडा, देऊ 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 ल्याउ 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 बाबु, ल्याउ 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 ल्याउ। अन्त म मेरो भाइलाई देखाउँछु। भन्दै भाइ,
हेलो।
आज चाहिँ हामीहरू 1.5 साल बाद भेट भएको दिदीभाइको। भन्दैन तँ पनि।
म बाहिर थिएँ कि, अन्त म चाहिँ आएको 2 हप्ता भयो, तर घरमा चाहिँ आज आएको, घरमा थिइनँ। आज चाहिँ योसँग भेट भयो,
त्यस्तै काम परेर होइन, यो चाहिँ अहिले लङ्कामा थियो, यो घरमा आएको रामझोडा आएको चाहिँ हिजो हो। सो अन्त त्यही भएर आज चाहिँ हाम्रो भेट भयो होइन, 1.5 साल बाद। खुसी लाग्यो कि लागेन भन्?
खुसी लाग्यो दिदीलाई भेटेर।
मेरो बिहामा नाच्ने मान्छे कसरी नाच्ने? यहाँ डान्सु अब 7वटा गानामा नाच्ने अरे, कसरी नाच्ने? लगन्तीहरू यहाँ फिट भइसक्यो हाँसेर।
नाच्ने हेर्न चाहन्न।
यस्तो कसरी खाने?
कसरी खाने भन्न?
खानु त अन्त अब अन्त मेरो बिहाको लागि हेर कस्तो इन्तजाम छ यो।
हामी त कसर बटारेको बिना नाच्ने क्या।
कसरी नाच्ने तपाईँ चाहिँ? लु त ओ लु अह ल अह, यसरी डान्स गर्नुहुन्छ अरे हाम्रो आमैले चाहिँ।
ऊ त ताली मारिरहेको छ नि फेरि।
लु यहाँ ताली मार्ने फेरि ऊ उता फेरि। तर म अहिले बिहा गर्दिनँ र म त दुईजना डान्सरहरू यहाँ रेडी छ नि, के गर्नु?
हार्मोनी बजाउँछ।
आफ्नै गानामा नाचिरहेछ बनाउँदैछु एकछिन न चिया, बल्ल रोटी बनाइसकेर हत्तु भएर यहाँ मेकअपै खराब भयो निक्ल्यो। अब चिया बनाउँछु, हेर्दै गर्नुहोस्। अब चिया बनाउँछु अन्त देखाउनेछु।
अहिले चिया बनाउँदैछु हो,
यहाँ देखाइदिए त बहिनी, यो चाहिँ मैले बनाएको चिया।
हेर्नुहोस् चिया
अहिले अनिसाले खाएर कस्तो भएको छ तपाईँहरूलाई भन्ने छ, हेर्दै गर्नुहोस्, मेरो भिडियोमा बनिराख्नुहोस्।
यस्तो राम्री भएर चिया बनाएको छु हो। अहिले चाहिँ चिया चाहिँ मिठो भएन भने नि
अहिले चाहिँ अमिषाले चिया खाँदैछ, कस्तो भएको छ भन् मैले बनाएको चिया?
दामी मिठो बनाएपछि राम्री भए अनुसार चाहिँ चिया पनि दामी छ।
आम्मो, यस्तो तारिफ गरिदिइहाल्यो होइन। अब अहिले अगाडि हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामीहरू यो सब्जी काट्दैछौँ होइन। सब्जी काट्नेमा चाहिँ को को छ भन्दाखेरि यो चाहिँ सिक्किमबाट आएको अमिषा छेत्री होइन।
हाई
यता सरू फेरि दार्जिलिङबाट आएको, म चाहिँ हङकङबाट आएको होइन। बन्दकोपी यहाँ बन्दकोपी काट्दैछ, बन्दकोपीलाई चाहिँ के भन्छ? सो अहिले अगाडि देखाउने छु, हेर्दै गर्नुहोस्।
गाइज, यहाँ चाहिँ हाम्रो कान्छी दिदी र अमिषाले सब्जीहरू काटिरहनु भएको छ। अन्त अब उता चाहिँ आलु रेडी गरेको छ, पिल गरेर अब काट्नु बाँकी छ।
हामी
यहाँ चाहिँ लु कान्छी दिदी, कस्तो लाग्दैछ तपाईँलाई फुलकोपी ए बन्दकोपी काटेर?
चाहिँ बल्ल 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 यति काटिसक्यौँ। अब कहिले काटिसक्ने, कहिले पाक्ने, भोक लागिसकिसक्यो।
अझै यता डल्लै छ। यो चाहिँ बिग्रेको खोस्टाहरू हो। यो चाहिँ एकदम फ्रेस फ्रेस छ।
भर्खर त यति काटिसक्यौँ, कहिले काटिसकेर कहिले पाक्ने, कहिले खानु, हेर्दै गर्नुहोस्, अगाडि देखाउँछु।
स्किप नगरिकन हेर्दै गर्नुहोस्।
हाम्रो आमाहरूको पूजा चाहिँ यस्तो हो, हेर्नुहोस्। यहीँ यो चाहिँ शिवलिङ्ग हो होइन। यसरी गर्नुपर्छ सबै माताहरू हो, गुरुमाताहरू।
यसरी खरानीको टिका धस्नुपर्छ। हाम्रो चाहिँ मेरो पालि टिका लगाउने।
अबुई
हामीलाई चाहिँ एउटा खानु
अहिले चाहिँ मैले टिका लगाइसकेँ अनि अब अहिले तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस्।
तल अरे ल मजाले।
एकपल्ट तल माथि शिवजीलाई सम्झिनु,
आइज यहाँ लगा, एउटा यस्तो माथि गर, एउटा मुनि गर, लगा यसले पनि यस्तो गर।
तल माथि तल ढोका ढोका त्यहाँ शिवजीलाई एकदम जन्म जन्मको पापहरू
मेरो छिट्टो बिहा होस् भन्नु
हुन्छ नि।
नि, मेरो होइन नि फेरि तपाईँको।
अहिले चाहिँ आमाहरूले शिवलिङ्ग उठाउनु हुँदैछ।
हजुरहरूले
यसले चाहिँ टमाटर कटिङ गर्दैछ। भाइ यता देऊ, अन्त बिजी छ खान्छ हो। यहाँ चाहिँ सब्जी बनाउनु लागि हो, हाम्रो ठुलो भाइले सब्जी बनाउनुलाई रेडी हुनुहुँदैछ। यहाँनिर तेल कम्ती भयो अरे।
अहिले रोटी हाल्दैछ, यसले चाहिँ दामी रोटी हाल्छ। तपाईँहरूको घरमा पनि पूजा भयो भने यसलाई रोटी हाल्नु बोलाउनु।
रोटी देखाइदिइहाल बहिनी, यो सब मैले हालेको। तपाईँहरूलाई नि यस्तो रोटी मनपर्छ भने मलाई बोलाउनु, म आउँछु। अहिले चाहिँ हामीले यहाँ होम गर्नु आएको। यहीँ मेरो बधाई। अहिले चाहिँ हाम्रो बुहारीले होम लगाउँदैछ।
अग्नि ब्रह्माय नमः।
अब यो पछाडि चाहिँ मेरो टर्न।
नछुइदियो अरे हौ यो बेच्नु चाहिँ अहिले।
अग्नि ब्रह्माय नमः। इष्टगुरुलाई
ट्रेन आउँदैछ पँ पँ गर्दै।
के अरे ओम गर्दा प्रेमले भित्रबाट प्रेम लगाएर निकाल्नु। अब तिमीहरूको पितृ देवदेवताहरूलाई
नदेखाउनु अरे, नदेखाउनु भन्दैन।
चढाएर दिनु।
अलिकति हौ।
गाईहरू चढाइदेऊ, पानी चढाइदेऊ।
मम्मी मम्मी
ज्योतिमा मिल्नु पाउनुहोस् भनेर दिनु। त्यो कता नलगाउनु, जति मात्रै लगाउनु,
खनाउनु तपाईँलाई नलाउनु, म छुन्छु अरे भन्दैछु बेच्न बी।
पानी चढाइराखेको।
अहिले चाहिँ हामीले होम लगाएर बसिरहेको छौँ हो। अहिले चाहिँ खुसीको पालि, यो खुसी र नानीले लाउँदैछ। हामी दुईजना चाहिँ फर्स्ट टर्न गइसक्यो। हेर्दै गर्नुहोस्।
जय लक्ष्मी माता ओम राम ब्राह्मण तुमई जगमाता मैया तुमई जगमाता। सूर्य चन्द्रमा नारद ऋषि गाता ओम जय लक्ष्मी माता। दुर्गा रूप
अहिले चाहिँ पूजा सकेर माताजीहरूले प्रसाद भण्डारा लिनुहुँदैछ। यहीँ
उहाँ निम्तो गरेको थियो।
हाम्रो माताजी हामीहरू खाना खानु आँटेको, पूजा पनि सक्यो। यो चाहिँ हाम्रो पूजाको प्रसाद, गुरु भण्डाराको प्रसाद हो।
त्यस्तो लाग्यो मलाई।
सो आजको भिडियो चाहिँ यति नै हो। अन्त हेरिदिनुहोस् के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अन्त thank you so much for watching my video. Bye.